पुरै अफरोड छ है। यता चाहिँ बस्ती देखिन थाल्यो है, बस्ती देखिन थाल्यो। अझै कति टाइम लाग्छ यहाँबाट आबु खैरनी? ठिकै छ। आहा, यत्तिकै भन्दा कुदाइन्छ। पप्पी बिस्तारै, पप्पी बिस्तारै। ठोक्यो त कस्तो नमजाले त दुख्यो यार। छ्या।
यताबाट जाने, यो बाटोबाट जाने, अनि त पुल ठुलो पुल आउँछ।
ऊ यो बाटो मुनिको बाटो?
होइन, यो बाटो के?
हजुर।
त्यो पनि यहीँ सुत्दिने बाटो।
मन्दिर दर्शन गरेर अब आबु खैरनी हुँदै गोर्खा दरबार जाने प्लान भयो है। त्यही बाटो फर्किँदैछु म अहिले। आबु खैरनी जानलाई बाटो पुरै यस्तो छ। पुरै अफरोड छ है। आबु खैरनी निस्किने बाटो पनि, मनोकामना मन्दिर जाने बाटो नि पुरै अफरोड, आबु खैरनी जाने बाटो नि पुरै अफरोड है। रमाइलो नि रमाइलो भइरहेछ। प्लस अफरोडले गर्दाखेरि हात खुट्टा जिउ ज्यान सबै दुखेको छ। अझै कति टाइम लाग्छ यहाँबाट आबु खैरनी? आबु खैरनी कति टाइम लाग्छ? 1 घन्टा? आधा घन्टा है? आधा घन्टा जति लाग्छ अरे है हाम्रो भाइले भने। ठिकै छ। कता हो? यता हो कि यता हो? ल, यता चाहिँ बस्ती देखिन थाल्यो है, बस्ती देखिन थाल्यो। यत्तिको भएछ भने चाहिँ ठिक हुन्थ्यो बाटो। यताबाट लेफ्ट लाग्यो भने मुग्लिन, राइट लाग्यो भने आबु खैरनी। हामी वडा नम्बर 3 मा छौँ है, सिलिङ ओखर भन्ज्याङ भन्ने ठाउँमा छौँ अहिले। ल। गाई बस्तुलाई स्याउला काटेर ल्याउँदैछन् अङ्कल आन्टीहरू। आगो लगाएको रहेछ क्या हो यो रुखलाई। त्यतिको भने चाहिँ अलिअलि कुदाउन पाइन्छ क्या बाटोमा बाइक। त्यतिको चाहिँ ठिक हुन्थ्यो, यतिको भएदेखि चाहिँ यतिको छैन जस्तो लाग्यो मलाई। भएको त दामी हुन्थ्यो। आहाहाहा। अब त्यो अफरोडमा कुदाउन नसक्ने होइन, सकिन्छ, फेरि कुदायो भने बाइकलाई पनि हार्म गर्छ है। त्यही भएर मैले कुदाइनँ, बाइक पनि माया गर्नु पऱ्यो नि त। यही चिजले गर्दाखेरि कति कति ठाउँ पुगिरहेको छु है। बाइकलाई साधनलाई पनि माया गरे हो क्या, त्यही भएर खासै नकुदाएको। दामी दामी बस्ती छ, बस्ती। यसमा फेरि विचार गरेर चलाएन भने चिप्लिन्छ है, फेरि छाला साला फुलिन्छ न मजाले, जे होस् मजा आइरहेको छ यार। आहा, मिठो हरियाली देख्यो त है। क्यामेरा बहुत हल्ला होला है अफरोडले गर्दा। ठिकै छ। आहा, यत्तिकै भन्दा कुदाइन्छ। आहा, रातो माटो जस्तो छ, पुरै रातो माटै होला यता त। ओ पप्पी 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 पप्पी, बिस्तारी पप्पी बिस्तारी। कुन ठाउँ हो त्यो? पोखरा जाने बाटो हो त्यो। त्यो कस्तो पहाड जुम र जुम इन र जुम आउट भए जस्तो फिल भइरहेको छ यार मलाई। उयो देखिरहनु भएको पहाड क्या, मलाई चाहिँ त्यस्तो भइरहेको छ क्या, के कारणले हो यो पहाड नि मलाई त्यस्तै फिल भइरह। यो के को रुख हो है? बस्ती देखेको छ त्यतातिर होइन। अब कुन ठाउँ हो त्यो, अब ठाउँ एक्ज्याक्ट थाहा भएन यहाँबाट। अब एकछिन यसो बस्ने हो, कति हिँड्नु, मजाले आनन्दले बनाउनु पर्छ। झोला पनि यत्रो छ है, धेरै जुम भएछ। ल यत्रो छ झोला। आहा, शीतल हावा। जस धुलो चाहिँ उड्दैन है, सायद यता गाडी खासै नकुद्या भएर होला धुलो चाहिँ उड्दैन। एउटा दुइटा बाइक देखिँदो रहेछ, गाडी चाहिँ मैले देखिनँ है, नत्र बब्बाल छ। अफरोड भयो भने धुलो खाइँदैन। यो गाउँलाई चाहिँ सिम्ले गाउँ भन्दो रहेछ। अनि गोर्खा दरबार जानलाई चाहिँ अझै आबु खैरनीबाट हुँदै जानुपर्ने चाहिँ अब त्यता गएर सोध्नु पर्यो है। अनि अब रेस्ट पनि धेरै भयो, अब चाहिँ लाग्नुपर्छ गोर्खा दरबार साइड। अनि आज चाहिँ गोर्खा दरबारतिर गएर बसिन्छ। अनि अझै के के छ भन्ने खासै मलाई पनि थाहा छैन कि, अझै घुमिन्छ होला सायद, यो मैले भने बाहेक अरू चिज पनि घुमिन्छ होला। अब बिना प्लानमा छु म, जे नि हुनसक्छ है त। गोरुहरू छ है, गोरुहरू बडा बडा मान्छे गोरुहरू बाजे शीतल ताप्दैछन्। तर यो बाटो पिच भइदियो भने त बब्बाल हुन्छ यार, राइडमा आउनलाई झन् बब्बाल बब्बाल हुन्छ। अब कहिले हुने हो थाहा छैन, नत्र त मिठो मजा आउँछ। हरियाली प्लस कालो पत्रै पिच, ओ my God. ल अब चाहिँ आबु खैरनी आइपुग्न पुग्न लाग्यो जस्तो लाग्यो मलाई है। अब किनभने अब हामी धेरै निकै तल झरिसक्यौँ, अब आबु खैरनी आउँछ। त्यो चाहिँ खाडो खोलो जस्तो लाग्यो मलाई, यहाँबाट पानी आउँछ जस्तो लाग्यो मलाई चाहिँ, तर अहिले त आएन। पानी आउने ठाउँ होला यो। फाँट फाँट देखिन थाल्यो। आहा, ओहो हो, ओ my God, ठोक्यो मेरो, ठोक्यो त, कस्तो नमजाले त दुख्यो यार, छ्या। पहिरो जाने ठाउँ जस्तो छ। के अरे मलाई गोर्खा दरबार कताबाट जान्छ?
यताबाट जाने, यो बाटोबाट जाने, अनि त ठुलो पुल आउँछ।
ऊ यो बाटो मुनिको बाटो?
होइन, यो बाटो के?
हजुर।
ठुलो पुल आउँछ होइन?
हजुर।
ठुलो पुलबाट हुन्छ।
ए हस्।
धन्यवाद उहाँ दाइलाई पनि बाटो देखाइदिनु भयो। धुलो उडिरहेको छ, यता चाहिँ गाडी हिँड्दो रहेछ। यहाँ कन्स्ट्रक्सन चलिरहेको छ। अब यहाँ ए ढलान हुन लागेको छ भनेपछि खत्रै हुन्छ यहाँको बाटो नि। अब बिस्तारै बिस्तारै अन्डर कन्स्ट्रक्सन। यो खोलामा नुहाउन पाए चाहिँ मजा आउँथ्यो है, छेउछेउमा बसेर नुहाउन चाहिँ मजा आउँथ्यो। नुहाइदिउँ कि क्या हो, गहिरो त छैन यो खोला। यहाँबाट राइट लाग्नु पर्यो, 24 किलोमिटर छ है। ल, पृथ्वी नारायण शाहको जन्मस्थान पुग्नेवालामा छौँ हामी। यताबाट लेफ्ट लाग्यो भने बारफाट, सिधा गयो भने गोर्खा। खतरा धुवाँ फालिरहेको छ, गाडी उकालोमा भएर होला। आएन। 9 किलोमिटर। शहीद स्मृति गेट यहीँ माथि होला, अब ठिकै माथि होला। सुन्नु न, गोर्खा दरबार कता हो? माथि हो? यता माथि हो? ए हस्। यहाँबाट रहेछ गोर्खा दरबार जाने बाटो। ढुङ्गा छापेर रहेछ। अब अलिअलि त हिँड्नु पऱ्यो नि, अलिअलि हिँड्न पायो भने मजा आउँछ। यहाँबाट हिँड्ने रहेछ।
अब यहाँबाट हिँड्नुपर्छ है, 2-3 मिनट झ्याप्पा लाएर हिँड्ने हो। खाली रहेछ, बाइक राखिदिइहालेँ मैले, हुने हो कि नहुने हो राख्न, राखिदिएँ मैले बाइक। अब हिँड्दै जाउँ। फाइनल्ली गोर्खा दरबार रिच भयो है। सर हिँड्ने हो। यस्तो छ उता स्कुल, यहाँ बब्बाल छ ठाउँ, बब्बाल छ। यत्रो सामान छ यहाँ, हेलमेट के के हो के के हो भरिया। हु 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 हु। हे खतरा हिँड्थेँ यार, सबै थोक आजै भ्याइदिएँ मैले। हैट, चितवन गयो भने नि भ्याउनु रहेछ जस्तो लाग्न थाल्यो मलाई। कति 3:17 त भएको रहेछ। ए
सही फ्रेङ्कली एकदम मजाको साथी चाहिँ भेट्यो होइन।
हजुर,
तपाईँको ट्रिप चाहिँ कति कति दिनको भन्नुभयो?
मेरो 10-15 दिनको, 15-20 दिन।
10 15-20 दिन।
अब आज गोर्खा भ्याएर भोलि चितवनतिर निस्किने प्लानमा छु।
ए
अनि चितवनमा अब सौरा चितवनमा लगभग 2 दिन बस्छु होला। अनि त्यसपछि अनि म हुर्केको ठाउँ पनि चितवन हो। अनि अझै आफन्तको घरतिर बसेर अनि आफ्नो हुर्केको ठाउँहरू यसो एक्सप्लोर गर्छु।
एकदम
त्यसपछि अनि जन्मेको ठाउँ चाहिँ मेरो बारा जिल्ला हो, बारा जिल्ला पनि यसो एक्सप्लोर गर्छु।
12।
अनि त्यसपछि अनि सर्लाहीमा अब कतिपय घुम्ने ठाउँहरू छ। अनि त्यसपछि अब आफन्त भेटघाट यताउता गरेर अनि सिन्धुलीको बाटो फर्किने हो त्यसपछि।
ल, सिङ्गल ट्रिप है।
एकदम सोलो।
सोलो ट्रिप एकदम खुसी लाग्यो ब्रदर। अनि म त एकदम सही खुसी लाग्यो कि हुन्छ नि त, म छक परेँ कि तपाईँ सिङ्गल ट्रिप भन्ने बित्तिकै थोरै कस्तो एक्साइटेड लाग्यो कि।
हजुर हजुर,
खुसी लाग्यो ब्रदर है।
यस्तै छ। अब हामी स्टार्टिङ फेजमा छौँ, एकअर्कालाई सपोर्ट गरेर हिँड्नुपर्छ।
एकदम ब्रदर, एकदम एएनएस
सानोतिनोहरूलाई हेर्दैनन् आजभोलि कसैले।
हेर्दैन ब्रदर, अब गाह्रो कि होइन, हामी अब हुन्छ नि त कस्तो गाह्रो कि अब हुन्छ नि डाइरेक्ट अब पब्लिकमा स्पिकिङ होइन, अलि कस्तो कन्फिडेन्स नै नहुने कि होइन, कन्फिडेन्स लेभलै एकदम लो, जिरो लेभल जस्तो, अब गाह्रो कि अब सुरुमा।
अँ हुन्छ हुन्छ, मलाई त स्टिल अझै पनि गाह्रो भइरहेछ होइन, लाज लाग्ने यताउता भइरहेछ। अब केही छैन, लाज मान्नु हुँदैन, लाज मानेर काम छैन।
काम छैन। मेरो चाहिँ यो किरण मगर छ है, किरण मगर, तपाईँको एएनएस ब्लग्स भन्नुभयो है, एएनएस ठिक छ, ल सपोर्ट गर्नुपर्छ एकअर्कालाई है ब्रदर।
हुन्छ, सब्सक्राइब हान्नु न। हुन्छ, हजुर हजुर हुन्छ। तपाईँको त 1.9 रहेछ है।
मैले अब त्यही हो लोकल अलिकति मैले चाहिँ लोकल होइन आफ्नै गाउँठाउँको चाहिँ थोरै एक्सप्लोर गर्ने ट्राई गर्छु होइन ब्रदर।
ए अँ ठिक छ,
ल मलाई चाहिँ थोरै त्यहाँ कमेन्ट छोडिदिनुहोस्, म तपाईँलाई पनि सपोर्ट गर्छु, सब्सक्राइब गर्छु है।
हुन्छ हुन्छ ठिक।
भनेपछि आज तपाईँको बसाइ चाहिँ गोर्खामै हुन्छ?
अँ गोर्खातिर यतैतिर मलाई चाहिँ अब यता अब ठिक्कको बजेट अनुसारको होटेल चाहिँ अब यसो बुझ्नुपर्ने छ।
एकदम त्यो अब त्यत्रो दिनको लागि भनेर आइसकेपछि अब सबै
बजेट फ्रेन्डली बनाउनु त पऱ्यो।
आफ्नो हिसाबमा हेर्नु पऱ्यो। ल ठिक छ, एकदम खुसी लाग्यो ब्रदर है।
हजुर
ल अनि त्यही हो, अहिले चाहिँ यहाँ हामी अघि आउँदाखेरि पनि यहाँ आन्टीकोमा चाहिँ छिरिसकेको थियो कि हामी, अनि आउँदाखेरि चाहिँ आन्टी यसो पानीपुरी खानु पऱ्यो है भनेको त्यो घैँटोमा चाहिँ जुन पानीपुरीको लागि चिसो भइराख्ने त्यो राख्नु भएको चाहिँ मड्काएको त्यो राख्नु भएको चाहिँ एकदम खुसी लाग्यो।
हजुर, अँ त्यो मड्काको एकदम चिसो हुन्छ नि त। अँ
ओके ल, ओके ब्रदर है।
हजुर हुन्छ, ठिक छ।
साथीहरूलाई के भन्नु?
ठिक छ, किप टचिङ होइन।
किप टचिङ, एकअर्कामा टच चाहिँ बसिराख्नुपर्छ है। अब कुनै बेला समयले साथ दियो भने कोल्याप्स हानेर भिडियो पनि गरेर जानुपर्छ, भ्लग बनाउनु हिँड्नुपर्छ हामी दुईजना है।
ओके ओके।
ल है, हाम्रो के अरे किरण मगरजीलाई पनि एकदम साथ सपोर्ट दिनु।
किरण मगर।
नयाँ नयाँ छौँ हामी दुईजना, एकअर्कामा हामी दुईजना नयाँ पनि छौँ, भ्लगमा पनि नयाँ छौँ। नयाँलाई पनि एकचोटि चान्स दिएर हेर्नु क्या सबैजनाले है।
अब जस भर्खरै हाम्रो स्टार्टिङ फेज छ, अनि त्यही त हो। अब अलिकति नयाँ अहिले अलिकति राम्रै गर्छु भन्न अलिक गाह्रै छ कि अब त्यो बेला हुन्छ नि त, फेरि अब कन्फिडेन्सहरू अलिकति लो नै हुन्छ।
त्यही
त्यही भएर ठिक छ, ल सक्दो सपोर्ट गर्नुपर्छ। अनि गएर एएनएस भ्लग्स भिजिट गरिदिनु
ल हस् ल है त।
है त ब्रदर, ल है। पानीपुरी चाहिँ हजुरसँग चाहिँ
किरण मगरजीलाई पनि यसो साथ सपोर्ट दिनु होला है। पानीपुरी खाँदैछौँ है हामी मिलेर, कोल्याप्स पनि हान्नेवालामा छौँ।
एकदम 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 खुसी लाग्यो ल है।
ल
त्यही हो, मेरो चाहिँ किरण मगर गएर यसो सपोर्ट गरिदिनु होला। अनि हाम्रो एएनएस भ्लग्स जुन जस एकदम खुसी लाग्यो, सोलो ट्रिप गर्नुभएको रहेछ होइन, एकदम के भन्छ बेस्ट विस। अनि त्यो है, have a safe ride.
हस्
ल thank you brother.
हस् ल है त।
ल।
उहाँ किरणजीहरूलाई भेटेर पनि खुसी लाग्यो है, धेरै धेरै धन्यवाद। भेटघाट भयो, मिठो गफगाफ पनि भयो। यस्तै छ जिन्दगीमा, मरिलाने केही पनि छैन है। ल अब चाहिँ म दरबारतिर अघि बढ्दैछु है त। ठाडै छ है, ठाडै छ। मलाई लास्टै गाह्रो भयो हिँड्न नसकेर म त बस्दै बस्दै हिँडेको छु। पसिनै पसिना भइसक्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो। खतरा एक्सर्साइज भयो आज। ल फाइनल्ली दरबार चाहिँ देखिन लाग्यो है। म त हिँड्नै सकिनँ, लास्ट थकाइ लाग्यो, असिन पसिन भएको छु म, पसिना उब्बर आयो, हिँड्न नसक्ने रहेछ म। बाइकै आउँथ्यो, बरु बाइकमा आउनुपर्ने रहेछ है। केही छैन, अब जे हुनु भइसक्यो। यस्तै छ, बब्बाल छ बब्बाल। हैया दरबार हो, म अहिले सिद्ध गुफामाथि छु। बब्बाल छ।
सिद्ध पाइला, चण्डी थान, वज्र भैरव र उपल्लो कोट जाने बाटो है यो हो, यस्तै छ। सिद्ध गुफा है यो ठाउँ। यहाँ रहेछ सिद्ध गुफा। अब ठाउँ यत्रो छ, यस्तोमा छिर्न सकिँदैन, त्यही भएर म चाहिँ छिरिनँ। अब म चाहिँ यहाँबाट तलतिर फर्किँदैछु है, किनभने मेमोरी जति सबै फुल भइसकेको छ। अनि खासै भिडियो अब बन्दैन होला सायद। अब म तलतिर फर्किँदैछु, होटेल बुक गर्नुपर्ने छ। अनि होटेलमा अब यतै बस्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ यहाँ छुटपुट ठाउँहरू घुम्न बाँकी भएको ठाउँ चाहिँ भोलि म बिहान आएर घुम्नेछु है त। फाइनल्ली बाइक राखेको ठाउँमा आइपुग्यो है। लास्टै थकित भएँ म हिँड्दा हिँड्दा, धेरै हिँडेँ म आज, धेरै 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 बब्बाल हिँडेँ म आज, बब्बाल। प्लिज माया साथ सपोर्ट दिनु होला। आज यस्तो हिँडेको छु म भिडियो बनाउनको लागि है, यति पसिना बगाएको छु, के गर्नु। लास्टै पसिना आएको छ, लास्टै पसिना, पसिनाले पुरै लुगा भिजिसक्यो। यत्रो 25-30 केजीको भारी बोकेर हिँडेको पागल जसरी यार। छ्या, होटेलमा त होटेल बुक गरेर होटेलमा राखेर त हिँड्नुपर्छ नि है। मेरो दिमागले कस्तो काम नगरे आज। तर केही छैन, दुःख पनि भयो, रमाइलो पनि भयो है त। अब होटेल बुक गर्न जाँदैछु है। अब होटेल पाइन्छ कि पाइँदैन थाहा छैन, पायो भने त ठिकै हो है, पाएन भने त बिजोग हुन्छ। केही छैन, त्यही पनि यहीँ सुत्दिने बाटोमा है त।